ल सोध।
टिभी भनेको के हो भन्नु ल?
टिभी भनेको टेलिभिजन हो।
अनि यो दुनियाँमा किन मोबाइल आयो, त्यसको लागि भन्नु।
ल, यो दुनियाँमा किन मोबाइल आयो? यो टाढा टाढा भएको मान्छेहरू हुन्छ नि, उनीहरूलाई टाढा छ जस्तो नहोस् भनेर कुराकानी गर्नुको लागि मोबाइल आयो।
अनि त्यसपछि तपाईँहरूलाई यो गाडी चाहिँ किन मन पराएर आएको त?
गाडी किन आयो? यो यस्तो स्कुटी, यस्तो गाडी। गाडी भनेको हामी जहाँ जाँदाखेरि पनि हिँड्दै जान सक्छौँ त? सक्दैनौँ नि। खुट्टा दुख्दैन? यो दुइटा खुट्टा भगवान्ले दिनुभएको छ, तर हामी थोरै मात्रै हिँड्न सक्छौँ होइन। टाढा टाढा जानु पऱ्यो भने कसरी हिँड्दै जान सकिन्छ? सकिँदैन। हो, त्यही भएर गाडी आयो।
ए।
अर्को क्वेसन।
अनि हामीलाई चाहिँ घरहरू चाहिँ किन चाहिन्छ?
घर किन चाहिन्छ?
सुत्नको लागि।
पानी पऱ्यो अरे, सपोज पानी पऱ्यो अरे होइन बाहिर, यस्तो घाम लाग्यो अरे, घाम लाग्दाखेरि अनि पोल्छ कि पोल्दैन तिमीलाई? पोल्छ। पानी पर्दाखेरि भिज्छ होइन, त्यो नभिजोस् भनेर घर बनाएको।
अनि घर बनाएपछि झ्यालबाट नै अनि आउँछ नि त।
झ्याल चाहिँ किन बनाएको भनेको, झ्याल चाहिँ अब भित्र त्यत्तिकै बस्यो भने गुम्म हुन्छ नि त, गर्मी हुन्छ अनि हावाहरू छिर्न पाउँदैन, त्यही भएर झ्याल अनि ढोका भनेर बनाएको।
अनि झ्यालमा चाहिँ यसरी किन लाग्यो?
के चाहिँ किन लाग्यो?
यस्तोहरू चाहिँ किन नलाग्यो?
लाइक ओभर क्युरिसिटी भएको बाहिर चाहिँ।
ए हो।
मलाई सोध्दैछ उसले क्वेसन।
आम्बो, हाम्रो कान्छीलाई सोध न, कान्छी भाँडाकुटी खेल्दै थियो
अनि
उ त्यो चाहिँ ढोकाको यता साइडमा चाहिँ किन लगाएको थियो?
हिजो, भगाउनु मात्रै भएको थियो खेल्यो।
त्यो ग्रिल जस्तो उयो यो होइन, त्यो चाहिँ त्यो खुल्लै भयो भने चोरहरू पस्छ नि त।
आउँदैछ तिम्रो दिदीलाई भेट्नु भेटेको भेटेन भने त।
भोलि उयो
अनि अब त्यो लगाएपछि त कोही छिर्न सक्छ त्यहाँ? चोरहरू छिर्न सक्दैन नि त, त्यही भएर त्यो लगाएको।
मेरो त हाम्रो त आज एक्जाम हो नि त, भोलि सरस्वती पूजा।
त्यो छातामा त्यस्तो टिन किन लाउँछ?
के अरे
छातामा टिन चाहिँ किन लाउँछ?
छतमा टिन किन लाउँछ?
पानी मान्छेहरूको लागि यसरी किन बनाइदिन्छ?
टिभीमा
सँगै क्या साथी, कसको नम्बर हो यो भनेको त म बसेँ नि त सुरुमा, पछिबाट त ला जो भए पनि मलाई चाहिँ म चाहिँ भित्तापट्टि नै बसेको भए यतापट्टि चाहिँ म मिलाइहाल्छु भन्ने सोचिहालेँ। भरे त आफ्नै जुक्स हो क्या। आम्मामा, अनि साटेर बसेको साथी सुन्दैछ मेरो कुरा? अनि उसको 1 हो, मेरो 76 हो नि त।
के हामीले गर्नु भएन?
अनि उसको 1को ठाउँमा चाहिँ 76मा बसेको है। भरे त त्यो सरले त अघि नै केही न केही है एकदम डाउट गर्नु थाल्यो क्या साथी यिनीहरूले केही।
सुरुको सरले थाहा पाएको थिएन, सुरु सरले मानिरहेको थियो, अर्को पछाडिबाट आयो नि, हो त्यसले चाहिँ हो।
त्यसले त नि सुरुमा कस्तो सोधे सोधे परेको थियो क्या साथी। अनि अर्को दाइ म त जस्तो फेरि त उसले चाहिँ कस्तो क्या हामी दालमा कुछ काला हे तरिकाले चाहिँ हामीलाई याद गरिरहेको क्या त। उसले चाहिँ अब स्टार्टिङ पनि भएको छैन क्या, एक्जामै स्टार्ट नभइकन उसले चाहिँ खै किन हामीलाई त्यो तरिकाले हेऱ्यो। अनि म त छक्क पऱ्यो, यो सर फेरि नयाँ पनि हो क्या साथी फेरि। अनि केही चाहिँ यिनीहरूले यहाँ गडबड गरेको छ भन्ने तरिकाले हामीलाई टार्गेट गरिरहेको क्या साथी। अनि अन्तिममा फर्स्ट अब उयो हाजिर गर्न आयो होइन, अनि त्यो कपी लिएर आउँदाखेरि चाहिँ 1को 1 भनेर चाहिँ अखिललाई गऱ्यो, अखिलको 1बाट होइन, वानै हो नि भन्दाखेरि चाहिँ उसले पछाडि आएर होइन होला छ वानै हो, 1मै छ 6मै छ भन्यो कि साथी। भरे त उसले त नपत्याएको क्या, होइन होला भनेर यसरी आयो त साथी, कस्तो पत्ता लागेको यसो त अब ऊ 1 गयो 6 आफ्नो ठाउँमा बस्ने भने कि साह्रो है साथी। आम्मामा 15-20 मिनटसम्म आनन्दले बसेको, अनि सर्दाखेरि कस्तो हुन्छ भन न एकछिन।
केटाहरूलाई के कुरामा चित्त बुझेन अरे? पानी भनिदेऊ न, भन न, पानी दिएन अरे एक्जाम दिँदाखेरि, पानी दिएन अरे।
पानी हो, तर यो कोभिडमा चाहिँ हो मैले यो विषयमा चाहिँ नि लुगा सिरियसली हुनुपर्छ, किनभने त कोभिडले गर्दाखेरि चाहिँ हल्का लाइट हुनुपर्ने एक्जाम होइन, तर पानी नै नदिनु भने कहाँ देखेको छ लु भन त, 3 घन्टा बसेर पानी
अब भोलि पर्सि म यहाँको के अरे यहाँको उयो के भन्छ क्याम्पस प्रमुख भएपछि सबैलाई चोर्नु पनि फ्री बनाइदिन्छु म।
स्टाकस लु मलाई त लुगा प्रेसको मान्छे नभएको भए नि म होइन, लुगा प्रेसको मान्छे नपरेको भए नि म कस्तो लेख्थेँ नि यस्तो।
अनि अब चाहिँ के गर्नुपर्छ भने अब क्याम्पस चिफले अलिकति एक्जाम गर्ने विद्यार्थीहरूलाई होइन अलिक सुविधा बनाइदिनुपर्छ। पहिला चाहिँ अब कम्ती एउटा हलमा कम्ती 10-12वटा बोतल हुन्थ्यो, यसमा एउटा बोतल पनि छैन, एउटा बोतल पनि पानी बाहिर जानुपर्छ, त्यही नै पानी अलिक फोहोर पनि छ भन्छ विद्यार्थीहरू।
अनि।
त्यसमा चाहिँ अब होइन सबै विद्यार्थी साथीहरू अब क्याम्पस।
ध्यान।
सबजनाको ब्ल्याक रहेछ है, मेरो पनि ब्ल्याक। सरप्राइज मदरफकर कहाँ छ? आज हाम्रो ब्ल्याक क्यानभसको प्र्याक्टिस रिहर्सल सेसन हुँदैछ।